नेपाली काँग्रेसका संसदीय दलका नेता भीष्मराज आंग्देम्बेको भाषणले नेपाल मात्र होइन विश्व नै हल्लायो। त्यस्तो दमदार र तार्किक भाषण गरे। रास्वपाका नेता तथा सांसद त खुत्रुकै भए भन्ने खालका कुरा मिडिया र सामाजिक सञ्जालमा देखेपछि मलाई पनि हेर्न मन लाग्यो। हेरे, धेरै कुरा राम्रो र परिपक्व लाग्यो। विशेष गरी प्रधानमन्त्री बालेनको हड्का अघि सांसद बन्धक नबनाउने अनि सांसद बालेनलाई आवश्यक नहोला तर विपक्षी र जनतालाई भने संसद चाहिन्छ भन्ने कुरा असाध्यै राम्रो लाग्यो। बोल्ने कला पनि गगन थापा र विश्वप्रकाश शर्माको भन्दा धेरै राम्रो लाग्यो। थापा र शर्माको नेतृत्वमा भन्दा त आंग्देम्बेको नेतृत्वमा चाहिँ काँग्रेस बरु सुध्रिन सक्ला। तर एउटा कुरा भने अलिक पचाउन सकिन, पचाउन मात्र होइन त्यो हाँसो नै लाग्यो। त्यो के भने बालेनले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुरा आंग्देम्बेको जीवनकै सबैभन्दा लज्जास्पद कुरा हो रे। अरे अझ निन्द्रा नै पो लागेन रे उनलाई। मैले नबुझेको कुरा क्रस बोर्डर अकुपेसनको कुरा गर्दा बालेनले उचित शब्द छनौट गर्न नजानेको मात्रै हो, नियतमा त्यस्तो होइन र वास्तविकता पनि त्यस्तो छैन भन्ने कुरा आंग्देम्बेलाई साँच्चै थाहा छैन कि नबुझेको नाटक गर्दैछन् र तिललाई पहाड बनाउँदैछन्। आंग्देम्बे, म र सबै नेपालीलाई वास्तवमा नै लाज लाग्नुपर्ने कुरा अन्य धेरै छन्। केही कुरा म भन्छु है त। विगतमा असमान सन्धि सम्झौता हुँदा र भारतले नेपालको भूमि पटक पटक कब्जा गरेर सेना नै राख्दा अनि हाम्रा नेपाली शासकहरू मौन बस्दा, अझ विदेशी गुप्तचरहरूसँग प्रोटोकललाई नै लात हानेर मध्यराति भेट्दा, आकाश पाताल जोड्ने गजडी गफ गरेर नागरिकको कुनै पनि आधारभूत आवश्यकताको ग्यारेन्टी नगर्दा, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै तिनकै पालन पोषण र संरक्षणमा नेपालमा द्वन्द्व चलाएर 17,000 भन्दा धेरै नागरिक मार्दा, नेपाललाई संसारकै एक गरिब र भ्रष्ट देश बनाउँदा, ठूला भ्रष्टाचार काण्डका दोषीलाई दण्डित नगर्दा, राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण हुँदा, सरकारी कर्मचारी, विद्यार्थी, विद्यालय, अस्पतालदेखि न्यायालयसम्म दलीयकरण गरेर निकम्बा बनाउँदा, जातीय छुवाछुतका कारण वर्षेनी नागरिक मारिँदा, सन्तानलाई केवल दुई छाक खुवाउन नसकेर सन्तानसँगै आत्महत्या गर्दा, झन्डै 1 करोड नागरिकलाई विदेशिन बाध्य पार्दा, गरिब नागरिक उपचारविहीन भएर छटपटाएर मर्न बाध्य हुँदा भ्रष्ट नेताहरूले पनि राष्ट्रको ढुकुटी दोहन गरेर विदेश उपचार गर्न जाँदा हो। यस्तो अवस्थामा हो लाज लाग्नुपर्ने। यस्तो गम्भीर विषयमा नलागेको लाज बालेनले शब्द छनौट गर्न नजान्दा लाग्दो रहेछ। हैट, कस्तो लाज हो यो, लाज पनि लजाउने गरी। अब मलाई फेरि यो बालेन वा रास्वपाको झोलै देख्नुहोला, त्यस्तो चाहिँ होइन। उनीहरूको गुण र दोषका आधारमा मैले समर्थन।